तीनवटा अन्डा मलाई, यो तीनवटा किन दिदी मिठो लागेको करेन्ट चाउचाउ
मुमालाई दिनु पर्दैन, मेरो नातिलाई दिन्छु।
भर्खरै पाक्नु थाल्यो। Hello guys, welcome and welcome back to my channel, another new video. आजको न्यू डे न्यू भ्लग सँगसँगै म पनि उपस्थित भइसकेको छु। I hope तपाईँहरू सन्चै हुनुहुन्छ, हस्त बस्त मस्त हुनुहुन्छ होला। म पनि एकदमै धेरै सन्चै छु। अनि हजुरहरू सबैलाई माछा तीर्थ औँसीको धेरै धेरै शुभकामना, आमाको मुख हेर्ने दिनलाई भनेर। फेरि तपाईँले आमाको मुख चाहिँ नहेर्नु नि साथीहरू है। आमाको मुख हेर्ने भन्नाले तपाईँको आमाको मुख होइन, आमालाई खुसी बनाउने, आमालाई पुज्ने, आमालाई माया गर्ने दिन हो नि त। अनि फेरि तपाईँले आमाको मुख हेर्ने दिन भनेर आमाको मुख टुवा परेर हेर्नुहुन्छ र साथीहरू, त्यस्तो गर्नु हुँदैन है। अनि तपाईँहरूले कसरी मनाउनु भयो त आमाको मुख हेर्ने दिन चाहिँ? मैले चाहिँ एकदमै मजाले बबाल पाराले मनाएँ होइन। अनि मम्मीलाई के के गिफ्टहरू दिनुभयो त? मैले चाहिँ साडी, चोलो अनि चुराहरू अनि के केहरू छिस्लिङ फिस्लिङ दिएँ होइन। अब धेरै दिनुको लागि त धेरै कमाउनु नै सक्दैन, अब पछि कमाउने भएपछि धेरै नै दिने होइन। सो अहिलेको लागि चाहिँ त्यति नै हो। अनि अहिले चाहिँ म चाहिँ कहाँ जाँदैछु भन्दाखेरि चाहिँ अहिले चाहिँ म चाहिँ दोकान जाँदैछु। देख्न सक्नुहुन्छ यो के अरे, यो चाहिँ के अरे, यो काठे पर हो। यहाँ पर हाम्रो दोकान चाहिँ यहाँ देख्न सक्नुहुन्छ है। अनि तपाईँहरू सबैले भन्नुहुन्छ दोकान कति टाढो छ, दोकान कतिको टाढो छ भनेर। दोकान चाहिँ खासै टाढो छैन, नजिकै छ होइन। अनि म चाहिँ उयो परबाट आएको घरबाट, देख्न सक्नुहुन्छ उयो पर घर छ नि, हो त्यहाँबाट आएको म चाहिँ कुद्दै कुद्दै होइन साथीहरू। अब मसँग चाहिँ छ 1000 रुपियाँ। अब यसको कति कति के के आउँछ त्यो चाहिँ अब तपाईँले भिडियोमा देख्नुहुन्छ होइन। जति जे आउँछ त्यो लाने हो नि त। ओहो, अब तिनवटा दोकान चाहिँ यहाँ कुन झन् म माथिल्लो दोकान जान्छु र यो माथिको दोकान। हाई अरे, ओ सिमेन्ट प्लास्टर पो गरेछौ त नि तिमीले त? तिमीहरूकोमा नि कहिले गरेको? ए स्कुल लाग्दैछ रियन? छैन? ए आज किताब बाँड्ने दिन हो। ओ देख्न सक्नुहुन्छ हेर्नु त, क्या दामी दामी फुलहरू फुलिरहेछ। यहीँनिर छ दोकान चाहिँ। मौरीको थोरै छैन दोकानमा, बाफ्रे। अच्छा कस्तो हावा चलेको। भाइजू दोकानमा आउनु न, मौरीले ठुङ्छ होला हौ। करेन्ट चाउचाउ अनि त्यसपछि डिउ त्यो एक पोका, त्यसलाई कति पर्छ? 250 नि। अनि डिउ एउटा एक जम्बु। मैले चाहिँ नास्ताको लागि यति लगिसकेको छु सामान। अब यसमा चाहिँ के के छ भनेर तपाईँहरूलाई म घरमै देखाउँछु ल। अब तपाईँहरूलाई घरमा गएर मजाले थुक्कै मिल्ने ताले भुँडी नै दुख्ने ताले खाएर देखाइदिँदो रहेछ नि त। मेरो नाम पनि अभिषेक होइन रे। अहिले चाहिँ म चाहिँ दोकानबाट आइसकेको छु। हावा पनि कस्तो साह्रो चलिरहेको छ यार। आइया हो, उइ केही मेरो कामहरू गर्दा ग्याप भएको। अब चाहिँ भिडियो म कन्टिन्यू ल्याउनेवाला छु है साथीहरू। धेरै खाएर मोटाइयो कि क्या हो। आइया आजले त हिँड्नै सकिँदैन त यार। अब यहाँ एक्सर्साइज पनि हुने, कुद्दै जानुपर्ने छ घर पनि। अब आज त भ्लग बनाउँदाखेरि पनि सबै हावाले डिस्टर्ब गर्यो होला है साथीहरू। फु गर्ने त्यो हावा आउँदाखेरि त कस्तो खालको आवाज आएर स्वरलाई नै टपिदिन्छ के साथीहरू। हजुर के
यहाँ आज आमाको मुख हेर्ने दिनमा लु
ल आमाको मुख हेर्ने दिनमा हाम्रो मुमाले हेर्दै जानुभएको।
लु मुमाले यो मुमालाई दिनु पर्दैन, मेरो नातिलाई दिन्छु।
ए भइहाल्छ नि, एकछिन हस्।
मेरो नातिलाई दिन्छु।
ल एक हातले पो भयो यता भिडियो खिची खिची।
होइन भयो त लु
हस् हुन्छ, धन्यवाद। हस् ल म जान्छु है मुमा माइजू।
ल ल।
हस् म त हाँसु उठेर। मलाई मुमाले के दिनुभएको अरे यो? ए ओखर पो दिनुभएको रहेछ त, दन्ते ओखर रहेछ कि साथीहरू। हेरौँ न यहाँ दन्ते ओखर। अब यहाँ पर पुलमा बसेर खान्छु ल म। आयो अहिले मात्र हावा रोक्यो भनेको त फेरि चल्दैछ साथीहरू। हाम्रो पुल चाहिँ यहाँ हेर्नु है, यस्तो छ हाम्रो पुल चाहिँ। अब ए टक्रक्क पाराले यहाँदेखि पारी हाम्रो घर छ, देख्न सक्नुहुन्छ हाम्रो घर। यहाँनिर चाहिँ पुल छ। ओहो यो पुलको नाम चाहिँ के हो थाहा छ? हात्तीजोन झोर्लुङ्गे पुल कि के अरे के साथीहरू। पहिले हामी स्कुल जाँदाखेरि एनी टाइमै बाटो हिँड्नु पर्थ्यो बिहान बेलुका दिउँसो। अहिले मात्र म स्कुल जान पाउँदिनँ र ढुक्कै छ।
यहाँदेखि हेर्ने हो भने त बाफ्रे फेरि डेन्जरस सिन देखिन्छ नि। अन्डा पनि छ क्या नि, फुट्छ भनेर मात्र हो क्या ढिलो भनेको। ममारे यस्तो ओखर चाहिँ कहाँबाट भेटाउनु भएछ? ए म जान्छु ल, मलाई भिडियो बनाउनु हतार भइसक्यो। अब म एकैताल घर पुगेर देखाउँछु ल। हे गाइज, फाइनली मैले चाहिँ अब चाउचाउ पकाउनेवाला छु होइन। करेन्ट चाउचाउ अनि अन्डा अनि त्यसपछि जिउ खानेवाला छौँ। आजको हाम्रो खाजा है त। ए भगवान्, बाख्रा कति साह्रो कराउँछ हौ छ्या। साथीले डिस्टर्बै गर्छ कि यो बाख्राहरूले पनि घरिघरि त। यहाँ हेर्नुहोस् ल, यी एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छ होइन। अनि यति चाउचाउ अनि अन्डा छ अनि त्यसपछि जिउ छ साथीहरू, देख्न सक्नुहुन्छ है। करेन्ट नुडल्स 2x spicy होइन। अनि यहाँनिर चाहिँ पानी उम्लिँदैछ भकभकी पकाउनलाई। अनि कस्तो हुन्छ है त हेर्नु है त गाइस। सबैभन्दा फर्स्टमा चाहिँ धरा झुरुक चेपाउनु पर्छ के साथीहरू, अपरेसन गरेको भन्छ यसलाई चाहिँ। ला मसला पनि पो डुबिगयो त, सिबो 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 लु त। यहाँ चाहिँ यस्तो मजाले पाक्दैछ यो चाउचाउको क्रियाक्रम हुँदैछ साथीहरू। यहाँ क्रियाक्रम हुँदैछ है चाउचाउको साथीहरू। यो करेन्टसँग यति धेरै लत बस्यो कि साथीहरू, केही विशेष दिन हुँदाखेरि करेन्टै खाइन्छ, बर्थडे हुँदा करेन्टै, आमाको मुख हेर्ने दिन हुँदा करेन्टै, अनि अरू अरू हुँदा हुँदा दसैँमा नि करेन्ट, तिहारमा नि करेन्ट, बिहान उठो करेन्ट, दिउँसो करेन्ट, बेलुका करेन्ट। अब योसँग म ब्रेकअप गर्नु पऱ्यो कि साथीहरू, योसँग ब्रेकअप नगरी यसले हामीलाई नै खाइसक्छ, आफूले खाइन्छ खाइन्छ, भित्र गएर हामीलाई नै खाइसक्छ। योसँग ब्रेकअप नगरी हुँदैन साथीहरू। हेर्नु त करेन्ट, आहा कहाँ गयो हौ यो यसको खुनी टिकटकमा धेरै। Wow, what a nice. तर यहाँ चाहिँ मैले रम्पम पनि मिसाएको है साथीहरू, रम्पमसँग मिसाउँदा कस्तो मिठो हुन्छ झन् दामी। खानु पाउँदा त हाहा। गाइस, यो तिनवटा अन्डा मलाई, यो तिनवटा अन्डा मम्मीलाई, अनि यो करेन्ट मलाई, यो मम्मीलाई, अनि यहाँनिर चाहिँ जिउहरू छ है साथीहरू है। म त बाहिर बसेर खान्छु, यहाँ त साह्रै धुवा हुन्छ, बाहिर बसेर खानुको मजा नै बेग्लै हुन्छ के साथीहरू। आइज खरायो, आइज। आयो। होइन, कुखुराहरू पनि करेन्ट खान्छ ल हेर्नु त, ल त। ए भगवान्, कुखुराहरू पनि हुँदा हुँदा करेन्ट खानु थाल्यो साथीहरू। हा।
यिनीहरूलाई आइज त, झन् माया दया गरेर दिएको त टाउकोमा पो टेक्नु खोज्दो रहेछ है। लेखा जमाना मोड्दैन भरे हेर्नु त, जमाना मोडर्न भरे यस्तो हाले पनि करेन्ट खान्छ अरे। लिया तँलाई करेन्ट, लु लिया अब तिमीलाई करेन्ट, लिया लिया लु। अब आऊ त तिमीहरूका घरका रक रक नकचराहरू। खरायोले हो तिमीलाई होइन। जा यी हाम्रो घरको जनावरले पनि खाइबक्सियो, तुनरुङ तुनरुङ झुन्डाएर गइबसियो। ल खानु ल चुसुक्क तँलाई अलिकति। जस्तो धनी घरको मालिक त्यस्तै हुँदो रहेछ जनावरहरू पनि, हेर्नु न। ल हेर्नुहोस्, तातो तातो पिरो पिरो मिठो। फेरि हाम्रो घरको कुखुराहरू कति मिठो गीत गाउँछ। भाइ साहब नेपालमा गयो भने सिधै फसियो केटी। यो पोथी यो सेतो छ नि, भोइस अफ नेपालमा गयो भने यो सिधै फस हुन्छ। ए गोड म हौसलाको स्वरूप यिनीहरूले ल टाउकोमा चाहिँ टेक्ने होइन नि फेरि। अनि यिनीहरूलाई के विधि मिठो लागेको करेन्ट चाउचाउ? ए अर्को महाराजले यहाँनिर मलाई प्यौले गर्दैछन्। ल ए यिनीहरूले त मलाई त ल वाउ। ल आमाको मुख हेर्ने दिनको शुभकामना तिमीहरूलाई पनि। ल धेरै त यी दिन्छु, थाहा छ एउटा प्याकेटको 50 रुपियाँ पर्छ। दिमाग छ कि छैन? तँले बेच्यो भने मात्र 2 पोका करेन्ट आउँछ, यसको त करेन्ट आउने बेलै भएको छैन। अनि यिनीहरूलाई करेन्ट दिन्छु म। ए मेरो खुट्टा पो ठुङ्दैछ कि? लिया लिया। आयो मलाई धेरै नरिस उठाउ है। फेरि बाठी हुँदैछ एकजना। ओहो बहुत पिरो। तना अघि मैले दिँदाखेरि चाहिँ भागिस नखाइकन लिया, अब तँलाई लिया, अब त करेन्ट जा। धेरै खाएर के साथीहरू, यहाँ धेरै खाएर पेटै बटारिनु आँटिसक्यो। अब म जङ्गल जान्छु ल साथीहरू, घाँस काट्नलाई जङ्गल जाने हो, घाँस ल्याउने हो। अनि त्यसपछि कस्तो हुन्छ साथीहरू आजको भ्लग हेर्नु है त साथीहरू है। म चाहिँ अब घाँस काट्नु जङ्गल जाने हो साथीहरू। अहिले चाहिँ म चाहिँ घाँस काट्नुको लागि जङ्गल आएको छु होइन, अनि खरायोसँग जाँदैछु होइन साथीहरू। अनि जङ्गलमा ऐसेलीहरू पनि पाकिसकेको छ, अनि घाम पनि मन्द मन्द लागिराखेको छ होइन साथीहरू। देख्न सक्नुहुन्छ खरायो चाहिँ अगाडि अगाडि कुद्दैछ, म चाहिँ यता कुद्दैछु होइन। सो कस्तो हुन्छ आजको भ्लग। यो बिल्डिङ चाहिँ किन बोकेको भने खरायोलाई पानीमा तराउनुको लागि क्या आज। हिँड्छ हाम्रो खरायो छिटो छिटो हिँड्छ, हिँड्छ हाम्रो खरायो छिटो छिटो कुद्छ। हिँड हिँड। के भयो? के भयो भाइ? के भयो खरायोलाई? के भयो? डर लाग्यो? डर लाग्यो खरायोलाई? हो, खरायोलाई डर लाग्यो हो। के भयो? डर लाग्यो? डर लाग्यो? ल अब यहाँ बस त ल। ललास है ललास। जनावर यहाँ उ गर्दैछ होइन, लुगा सुकाउँदैछ उसको। तिमी पारी म तिहारी भेट्ने मन तर के गरी। साथीहरू मैले चाहिँ यति घाँस काट्दैछु। मेरो चप्पल चाहिँ ऊ यहाँनिर छ, मेरो सुरुवाल चाहिँ यहाँनिर छ। अनि आए ल खराएर म चाहिँ यहाँनिर छु साथीहरू होइन। यसलाई नुहाइदिएपछि झुक्काएको झुक्राकै हुन्छ यो साथीहरू। यही हो क्या ऐसेलु, यस्तो चाहिँ टिपेर खाइहाल्नुपर्छ क्या साथीहरू। तर भर्खर भर्खरै फल्दै रहेछ साथीहरू, भर्खर भर्खरै फल्दै रहेछ, भर्खरै ऐसेलुहरू त फल्दै रहेछ यार। अलिक पछि मजाले पाक्छ साथीहरू। तर यो मजाले पाकेको चाहिँ होइन, यसको अझै पाक्नु सिजनै छ, भर्खर भर्खरै पाक्नु थालेछ। सक्नुहुन्छ गाइज ऐसेलु।
खरा यता छ, म चाहिँ यता घाँस बोकेर। कति गरौँ हौ घाँसको भारी पुऱ्याएर घर जाँदै गरेको होइन। ए कस्तो गरौँ भएछ, फेरि गर्मी पनि छ यस्तो साह्रो। साथीहरू अहिले चाहिँ म के यो घाँस लिएर कस्तो थाकेँ के, अनि एकछिन थाकेर एकछिन भारी बिसाएको छु। अनि खरायो पनि यहाँ छ, यो आफै हिँडेको नि त, अनि हिँड्दाखेरि थाको क्या साथीहरू। आमा हावा त कत्रो साह्रो चलेको साथीहरू, आमामामा हेर्नु न हावा, आमा ल आमा। ए फाइनली गाइज, फाइनली घाँस पनि ल्याइसक्यो साथीहरू। ए कस्तो साह्रो गर्मी यार, बाफ्रे, गर्मीले त झन्डैले सेन्टी फ्ल्याट भइँदैन। ल त साथीहरू आजको भ्लग चाहिँ के कस्तो भयो हजुरहरूले प्रतिक्रिया दिनुहोला। जति पनि साथीहरूले भ्लग फुल वाच गरिदिएर यति धेरै माया गरिदिनु भयो, धेरै धेरै माया छ, thank you so much full watch गरिदिएर लाइक कमेन्ट गरिदिनु भएकोमा। आजलाई चाहिँ यति नै साथीहरू, भोलि भेट्ने बाचाको साथ आजलाई चाहिँ म पनि भ्लग इन गर्छु। बाई बाई साथीहरू, अनि ह्याप्पी मदर्स डे सबैजना मेरो नेपाली परिवार।